आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षण कार्य 2 सातामा स्थगित। परीक्षणका लागि आवश्यक पूर्वाधार निर्माण गर्न 9 महिना लाग्ने कृषि मन्त्रालयको स्पष्ट उक्ति। मुलुकलाई फाइदा हुने अवस्थामा मात्र आइफा अवार्ड काठमाडौँमा आयोजना गर्ने प्रधानमन्त्री ओलीको भनाई। कानुन मन्त्री ढकालले विराटनगरमा भन्नुभयो, आइफा इभेन्ट नगर्ने विषयमा सरकार पछि हटिसकेको छैन, इभेन्ट भएरै छाड्छ। राष्ट्र बैंकको निर्देशनपछि वाणिज्य बैंकहरूद्वारा मर्जर प्रक्रिया सुरु। जनता बैंक र ग्लोबल आइएमई मर्जरमा जान सहमत। आगामी 3 वर्षभित्र 1 करोड 92 लाख घरमा बिजुली पुर्याउने महत्वाकांक्षी योजनासहित भारतमा पूरक बजेट सार्वजनिक। भुटान र मोरिसस पछि मात्र नेपाल छिमेकीको प्राथमिकतामा। र पाकिस्तान र बङ्गलादेश बीचको खेल नसकिँदै न्युजिल्यान्ड विश्वकप क्रिकेटको सेमी फाइनलमा। पाकिस्तानले दिएको 316 रनको लक्ष्य पक्ष्याएको बङ्गलादेशको गतिलो जवाब। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षण गर्ने निर्णय सरकारले फिर्ता लिएको छ। सीमानाकामा पूर्वाधारको अभाव तथा भारतीय दूतावास लगायतको दबावपछि आयातित तरकारी तथा फलफूलको विषादी परीक्षण योजना 2 सातामै तुहिएको हो। आयात प्रतिस्थापन र स्वदेशी उत्पादन बढाउन आदेश परिमार्जन गरी जारी गरे पनि प्रयोगशालाको अभावलाई प्रमुख कारण देखाउँदै सरकारले विषादी परीक्षणको निर्णय फिर्ता लिएको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विषादी परीक्षण बन्द गर्ने निर्णय आफूले नगरेको बताउनुभयो। तरकारी तथा फलफूलमा प्रयोग भएका विषादी परीक्षणका लागि सरकारसँगै पूर्वाधार नभएको उहाँको भनाइ छ।
क्याबिनेटमा पारित भएपछि तुरन्त चाहिँ यो प्रस्ताव पारित हो, अब तपाईँहरूले आफ्नो काम सुरु गर्नुहोस् भन्ने भइसकेपछि सचिवज्यू हामी सबै सल्लाह गरेर ल विषादी चाहिँ चेक जाँच सुरु गर्ने भनेर हामीले भन्यौँ। चेक जाँच सुरु गर्नको लागि हामीसँग पूर्वाधार छैन, यो कुरा सत्य। त्यसपछि हामीले भन्यौँ यी विषादीहरू अहिले हाम्रो चाहिँ यहाँ केन्द्रमा भएको ल्याबले 29वटा विषादी चेक गर्छ। अहिले जुन नाकामा हामीसँग छन् अथवा 7 प्रदेशमा 7वटा छन्, ती 7वटाले चाहिँ दुईटा प्रकारको मात्रै, त्यो भएको हुनाले अहिले चाहिँ सम्भव त छैन।
कृषि मन्त्री खनालले वाणिज्य मन्त्रालयको आग्रहमा परीक्षण तत्कालको लागि स्थगित गरेको भन्दै पन्छिनुभयो।
भारतको मात्रै कुरा होइन, हामीले कुनै देश तोकेर भारतले चाहिँ गर्नु पर्यो, भारतबाट आयात त भनेको छैनौँ नि, कुनै पनि देशको लागि लागू हो नि त त्यो नियम त। चाइनाबाट आए पनि हामीलाई रसुवामा चाहियो, अहिलेका नाका जहाँ जहाँ खुला छन् त्यहाँ हामीलाई ल्याब चाहियो। त्यो भएपछि हामीले त्यो कुरा प्रश्न भनिदियौँ र चेक जाँच सुरु गऱ्यौँ। चेक जाँच सुरु भएपछि अब हल्ला कहाँ कहाँ चले त्यो मलाई थाहा छैन हजुर, होइन के के भयो त्यो पनि थाहा छैन। हिजो फेरि वाणिज्यले पूर्वाधार नभएको पुगेको हुनाले अब यो गर्न सकिएन, त्यसकारण चाहिँ यसको पूर्वाधार छिटो तयार गर भनेर अर्को प्रस्ताव लगाएर हिजो पारिस भयो।
प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार मुलुकभित्र करिब 29 प्रकारका विषादी प्रयोग भइरहेका छन्। फलफूल तथा तरकारीमा दर्जन बढी प्रकारका विषादी प्रयोग गरिन्छ, तर तीमध्ये नेपाली प्रयोगशालाबाट 2 प्रकारका विषादी मात्रै परीक्षण हुन्छ। ती बाहेक अन्य प्रकारका विषादी स्वदेशी प्रयोगशालाले यकिन गर्न सक्दैन। विषादी परीक्षण बाहेक विषादीको अवशेष मात्रा पनि निर्धारण गरिएको छैन। असार 2 गते राजपत्रमा प्रकाशित आदेशमा ताजा तरकारी तथा फलफूल पैठारी गर्दा सम्बन्धित भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण अनिवार्य रूपमा गरेर मात्रै गर्नुपर्नेछ भन्ने उल्लेख छ। जसअनुसार व्यवसायीले तरकारी तथा फलफूल आयात गर्दा अनिवार्य परीक्षण गर्नुपर्छ। कृषि मन्त्रालय अन्तर्गतका बिर्तामोड, सर्लाही, काठमाडौँ, पोखरा, नेपालगञ्ज, अत्तरिया र बुटोलमा पनि प्रयोगशाला छ, तर ती प्रयोगशालामा कर्मचारी अभावले परीक्षण हुन सकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई घाटा हुने गरी आइफा अवार्ड काठमाडौँमा गर्न नदिने बताइरहँदा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले इभेन्ट जसरी पनि गराएरै छाड्ने अडान लिनुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले आइफा अवार्ड कार्यक्रम मुलुकलाई राम्रो फाइदाजनक र भ्रमण वर्षलाई उपयोगी हुने भएपछि मात्र आयोजना गर्न दिइने बताउनुभयो। अनुकूल स्थिति भयो भने मात्र कार्यक्रम आयोजना गर्न दिइने उहाँको भनाइ थियो।
अरबौं खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिराखेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुरा, त्यसकारण सरकार डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ, भएन भने त्यो आयोजना हुँदैन।
आगामी वर्ष 20 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको उल्लेख गर्दै त्यसलाई सफल हुन नदिन अहिले आइफा अवार्डको हल्ला चलाइएको प्रधानमन्त्री ओलीको दावी छ। उता विराटनगरमा मोरङ व्यापार संघले आयोजना गरेको कार्यक्रममा कानून मन्त्री भानुभक्त ढकालले काठमाडौँमा हुने भनिएको भारतीय फिल्म अवार्ड आइफा भएरै छाड्ने बताउनुभयो। आइफा इभेन्टबाट सरकार पछि नहटेको स्पष्ट पार्दै उहाँले इभेन्ट भएरै छाड्ने दावी गर्नुभयो।
सरकार एकदम हिजोबाट ब्याक भयो के भयो भन्ने खालको यो आत्मरतिका लागि गरिएका प्रचार हुन्, त्यसको पछाडि कुनै सत्यता छैन। किनभने हिजै मात्रै पनि हाम्रो क्याबिनेट भएको थियो। यदि संस्थागत निर्णय हुन्थ्यो भने हामीले त्यो गर्थ्यौँ। सरकारको लगानीमा भन्दा यो कार्यक्रम पृथक ढङ्गले आयोजना गर्ने मोडालिटी बढी छ। सरकारले निर्णय गरेर सरकार यसमा फर्किएको छैन।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गत बुधबार आइफा इभेन्ट नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मिता विरोधी रहेको निष्कर्ष निकाल्दै प्रक्रिया रोक्न सरकारलाई निर्देशन दिएको थियो। संसदीय समितिले निर्णयबारे जानकारी दिँदै मन्त्रीपरिषद र पर्यटन मन्त्रालयलाई पत्राचार गरे पनि सोबारे निर्णय भने भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्ने अभियानमा सरकार दृढ संकल्पित रहेको बताउनु भएको छ। विभिन्न पार्टी परित्याग गरी नेकपा प्रवेश गरेकालाई काठमाडौँको धुम्बराही स्थित पार्टी केन्द्र कार्यालयमा आज स्वागत गर्दै नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बहुदलीय व्यवस्थामा सरकारको आलोचना हुने गरे पनि मुलुकमा सुशासन कायम गर्न पछि नहट्ने बताउनुभयो।
चुनाव जित्न नपाएपछि आलोचना गर्न पाउनु पर्छ। त्यसैले म खासै केही भन्न चाहन्न, आलोचना उहाँहरूले गर्नुहुन्छ, तर त्यस कुराले हामीलाई विचलित गर्दैन। हामी यस देशलाई सुशासनमा लगेर छोड्छौँ। चान्चुने कुरा होइन यो, सजिलो कुरा होइन यो, अप्ठ्यारो छ।
अहिले मुलुक बनाउने समय भएको भन्दै प्रधानमन्त्री ओलीले मतभेद छोडी एकताबद्ध हुन सबैलाई आग्रह गर्नुभयो। मुलुकमा विकासका कुराले प्रधानता पाउन थालेको भन्दै उहाँले जनताका आवश्यकता मनन गरेर सरकारले काम गरिरहेको दावी गर्नुभयो।
हामी देशलाई एउटा समृद्ध देश, विकसित देश, सभ्य देश कसरी बनाउन सक्छौँ, प्रश्न त्यो। त्यस क्रममा कहिले कहिले व्यक्तिगत सम्बन्धहरूमा चिसोपना पनि हुन सक्छ, तर त्यसलाई महत्त्व दिनु हुँदैन, देशलाई महत्त्व दिनुपर्छ। कहिले कहिले के पुगेन जस्तो, के भएन जस्तो पनि लाग्न सक्छ, तर देशको स्वार्थका अगाडि, देशको हितका अगाडि यस्ता कुराहरू साना र गौण हुन्छ। त्यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन।
नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले मुलुकको शान्ति प्रक्रिया भाँड्न विभिन्न तत्त्व लागि परेको आरोप लगाउनुभयो। राष्ट्रिय हित र परिवर्तनका लागि शान्ति प्रक्रियालाई सफल रूपमा निष्कर्षमा पुर्याउनु महत्त्वपूर्ण रहेको भन्दै उहाँले त्यसो नभएको मुलुककै लागि प्रत्युत्पादक हुने बताउनुभयो।
नेपालको शान्ति प्रक्रिया संसारको सबभन्दा सफल शान्ति प्रक्रिया हो, तर एक थरी मान्छे यही शान्ति प्रक्रिया भाँड्नको लागि युरोपदेखि कहाँ कहाँ संसारभरि घुमाएका छन्, अनौठो अनौठो भाषा बोल्दै हिँड्छन् तिनीहरू। यो कतिपयलाई लाग्न सक्छ कम्युनिस्ट पार्टीलाई गाली गरे हो, शान्ति प्रक्रिया भाँड्न पाइयो भने फाइदा हुन्छ भनेर लागेको, तर यो राष्ट्रको हितको निम्ति, राष्ट्रको एकताको निम्ति, यो परिवर्तनको सुदृढीकरणको निम्ति र नेपाली जनताको चाहनाको निम्ति त्यो निकै नै घातक कसरत हो भन्ने कुरा बुझ्नु जरुरी छ।
सरकार गठन भइसकेपछि पार्टी एकतामा अवरोध गर्ने विभिन्न शक्ति सक्रिय भएको भन्दै अध्यक्ष दाहालले त्यो दूरगामी महत्वको निर्णयलाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो।
मनसुन भित्रिएको 2 साता भए पनि पर्याप्त वर्षा नहुँदा धान रोपाइँमा कमी आएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष 5%ले रोपाइँमा कमी भएको हो। मुख्य गरी धान खेती हुने पूर्व र तराईका अधिकांश क्षेत्रमा मनसुन सक्रिय नभएकाले यो वर्ष धान रोपाइँ उल्लेख्य हुन सकेको छैन। मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीका अनुसार पछिल्लो सातासम्म मुलुकभर 15%को हाराहारीमा मात्र रोपाइँ भएको छ। अघिल्लो वर्ष यो अवधिमा 20% भन्दा बढी क्षेत्रफलमा धान रोपाइँ सकिएको थियो। सिँचाइको पर्याप्त व्यवस्था नहुँदा मनसुनकै भरमा खेती गर्नुपर्ने बाध्यताका कारण किसान चिन्तित बनेका छन्। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले नेपालमा मनसुन सक्रिय हुन अझै केही दिन लाग्ने जनाएको छ। न्यून चापीय रेखा भारततर्फ मात्र देखिएकाले नेपालमा तत्काल वर्षा हुने सम्भावना कम रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। सो न्यून चापीय रेखा पश्चिम नेपालको नजिक रहेकाले त्यहाँ भने वर्षाको केही सम्भावना रहेको पोखरेलले बताउनुभयो। पूर्वी र तराईका जिल्लाहरूमा वर्षा हुन केही समय लाग्ने उहाँको भनाइ छ।
यसैबीच साल्ट ट्रेडिङ कम्पनीले मलको अभाव पूर्तिका लागि वैकल्पिक व्यवस्था मिलाएको छ। बजारमा देखिएको डिएपीको अभाव पूर्तिका लागि साल्ट ट्रेडिङले गैर अनुदानित मलको बिक्री वितरण सुरु गरेको हो। उसले आफ्ना 29वटै शाखाबाट सो मलको बिक्री वितरण सुरु गरेको मल शाखा प्रमुख नेत्र भण्डारीले बताउनुभयो। फस्फोरस सहित माटोलाई आवश्यक सूक्ष्म तत्त्वहरूको समेत उपयुक्त मात्रा भएकाले गैर अनुदानित मलको प्रयोग बढाउन उहाँले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अभिव्यक्ति स्वतन्त्रता नरोके पनि अराजकता रोक्ने बताउनु भएको छ। राष्ट्रिय सभामा आज सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री बास्कोटाले जसको नेतृत्वमा सरकार भए पनि स्वतन्त्रता रोक्न नसक्ने र अराजकता रोक्ने दावी गर्नुभयो। प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा कुनै अंकुश लगाउने सोच नभएको उहाँको भनाइ छ।
कार्यविधि चाहिँ सचिव र मन्त्री स्तरीयबाट स्वीकृत हुने थिए, अब त्यो केही पनि नगर्ने, त्यसलाई क्याबिनेट लैजाने, व्यापक छलफलका साथ कार्यविधि पास गर्ने र भौचर प्रणालीबाट ब्याङ्कबाट प्रवाह गर्ने तोकिएको। यसलाई किसान वर्गीकरण मार्फत अझ सुनिश्चित के गरिदिने भने यसै वर्ष
मिडियामा चेन्ज आइरहेको छ र यो कहीँ पनि नियमन गर्ने कुरा नै हुँदैन भन्ने कुरा हामीले कुनै अभिव्यक्ति स्वतन्त्रता रोक्दैनौँ, यो बारम्बार भनेका छौँ। तर अराजकता चाहिँ रोक्ने हो, त्यसको बारेमा फेरि कुनै अल्मलिनु पर्ने कारण छैन। यति हो प्रश्न मैले पार्नुपर्ने कुरा। यो कुनै दम्ब होइन। अराजकता जो भए पनि रोक्थ्यो, स्वतन्त्रता कोही भए पनि रोक्न सक्दैन। यो अरू केही केही काउन्सिलको कुरा पनि यसैमा उठाउनु भएको छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, भेटघाटहरूमा पनि भनेको छु, प्रेसलाई अप्ठ्यारो, स्वतन्त्रतामाथि अप्ठ्यारो बनाउने कुरा केही पनि हुँदैन। कुनै कुनै अर्डर सडर नमिलेका कुरा हुन्छ।
मन्त्री बास्कोटाले विधेयकमा भएका कमी कमजोरी सच्याउन सकिने भन्दै त्यो सच्याउने थलो संसद नै भएकाले हल्लाको पछि लाग्न नहुने बताउनुभयो।
श्रमजीवी पत्रकारहरूले पारिश्रमिक पाउनै पर्छ, तर कुरा एउटै सबैले बोलिदिनु पर्यो। पत्रकार भेट्दा पाउनुपर्छ भन्यो, मालिक भेट्दा कहाँ हुन्छ, स्वतन्त्रता खत्तम हुन्छ भनेर भनिदिनु भएन। मेरो अनुरोध यति हो, म त्यो साथमा छु, पाउनुपर्छ श्रमको मूल्य भन्ने कुरा हो। श्रमको मूल्य बिनाको समाजवाद गतिलो हुँदैन, त्यो विभेदकारी शोषणयुक्त समाजवादै हुन्छ।
सरकारले आगामी आर्थिक वर्षबाट किसानलाई भौचर प्रणाली मार्फत अनुदान उपलब्ध गराउने तयारी थालेको छ। कृषि अनुदानका लागि यस अघिका सरकारले किसानलाई दिने अनुदानको दुरुपयोग भएको भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नयाँ कार्यविधि बनाएर कृषि अनुदान वितरण गर्ने तयारी थालेको हो। अनुदानका लागि आवश्यक बजेट उपलब्ध गराउन अर्थमा प्रस्ताव पेश गरिसकेको कृषि मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री चक्रपाणी खनालले 7वटै प्रदेशमा पाइलट प्रोजेक्टको रूपमा कृषि अनुदान कार्यक्रम सुरु गर्ने बताउनुभयो।
कार्यविधि चाहिँ सचिव र मन्त्री स्तरीयबाट स्वीकृत हुने थिए, अब त्यो केही पनि नगर्ने, त्यसलाई क्याबिनेट लैजाने, व्यापक छलफलका साथ कार्यविधि पास गर्ने र भौचर प्रणालीबाट ब्याङ्कबाट प्रवाह गर्ने तोकिएको। यसलाई किसान वर्गीकरण मार्फत अझ सुनिश्चित के गरिदिने भने यसै वर्ष 7वटा प्रदेशमा 7 जिल्लाबाट सुरु गर्ने।
किसानले गर्ने खेती तथा उत्पादनको आधारमा अनुदान उपलब्ध गराउने गरी तयारी थालेको मन्त्री खनालले बताउनुभयो। किसानको लगानीको आधारमा अनुदान सुनिश्चित हुने गरी सरकारले यो कार्यक्रम अघि बढाएको कृषि सचिव युवक ध्वज जीसीले बताउनुभयो।
25,000 बराबरको काम किसानले गर्नुभयो भन्ने सुनिश्चितता भएपछि 25,000 सरकारको रिलिज हुन्छ, दोस्रो फेरि 25,000 75,000 पुग्छ किसानले गर्नुहुन्छ, लास्ट किस्ता चाहिँ सरकारले दिन्छ। यो विधिमा ब्याङ्कलाई बिचमा राखेर र सुनिश्चितताका आधारमा एउटा दीर्घकालीन रूपमा यो जान्छ।
कृषि अनुदानका लागि निश्चित मापदण्ड निर्माण गरिएको भन्दै 5 लाख रुपियाँभन्दा कम लगानी गर्ने किसानले अनुदान नपाउने मन्त्रालयले जनाएको छ।
उच्च पहाडी क्षेत्रबाट भेडा र भेडीगोठ मासिँदै गएपछि पाँचथरको फालेलुङ गाउँपालिकाले भेडा पालन व्यवसाय प्रवर्धनका लागि नयाँ उपाय निकालेको छ। त्यो हो भेडाको उनबाट बुनेका राडीपाखी लगायतका वस्तुको उत्पादन र प्रवर्धनका लागि सिप हस्तान्तरण। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
भेडाको उनबाट बुनिने राडीपाखी, बुर्कासन र लुकुनी जस्ता वस्तुको माग हुँदाहुँदै कालीगढको अभावमा यस्ता वस्तु उत्पादन हुन छोडेपछि गाउँपालिकाको पशु विकास शाखाले यो वर्ष उन प्रशोधनसँगै राडीपाखी, बुर्कासन र लुकुनी बुन्न 3 महिने तालिम चलाएको हो। राडीपाखीको उत्पादन र निर्यातसँगै भेडापालन व्यवसाय प्रवर्धन गर्ने दीर्घकालीन कार्यक्रम समेटिएको गाउँपालिका स्थित पशु विकास शाखाका प्रमुख छिरिङ शेर्पाले जानकारी दिनुभयो।
लोप हुँदै गएको वस्तुहरूलाई संरक्षण गर्ने उद्देश्यले सिप हस्तान्तरण कार्यक्रम भनेर चाहिँ।
हामीले सुरु गर्यौं। जस अनुसार राडी बुन्ने कार्यक्रम चाहिँ धेरै पाकोहरूले गरिराखेको र जोगाइराखेको अवस्थामा आउने पुस्ताहरूलाई यसको सिप चाहिँ हस्तान्तरण गर्ने उद्देश्यले वडा नम्बर 4 र फालेलुङ गाउँपालिका पशु शाखाको साझेदारीमा हामीले यो कार्यक्रमको थालनी गरेको हो।
भेडाको उन प्रशोधन गर्दै राडीपाखी उत्पादन गर्ने जनशक्तिले पेसा परिवर्तन गरेसँगै सामग्री उत्पादन घट्दा भेडापालन व्यवसाय खुम्चिँदै जाँदा स्थानीय सरकारले प्रवर्धनको नीति ल्याउँदा स्थानीयलाई राहत हुनेमा स्थानीय रेखा गुरुङ ढुक्क छिन्।
हामीलाई नि भेडा चाहिँ अब जस्तै घर घरमा अब अहिले आएर फर्म होइन, गाई फर्म, बाख्रा फर्म हरेक आइरहेछ नि त कार्यक्रमहरू। 4-5 वटा पालेर भए पनि भेडाहरू ल्याएर पालेर पनि गर्न सकिन्छ होला जस्तो छ।
फालेलुङ गाउँपालिकाको 4 नम्बर ओडामा पुराना पुस्तामा रहेको सिप नयाँ पुस्तालाई हस्तान्तरण नहुँदा पनि परम्परागत व्यवसाय लोप हुन लागेकाले राडीपाखीको उत्पादनका माध्यमबाट स्थानीयको आय आर्जनसँगै भेडापालन व्यवसायको प्रवर्धन गर्न 3 महिनासम्म चलाइएको तालिममा 10 जना महिलाले सिप सिकेको वडा सचिव मानबहादुर साउदेनको टिप्पणी छ।
राडीको माग चाहिँ भइरहने र यहाँ चाहिँ अब अलिक यो राडी चाहिँ अलिक लोपन्मुख अवस्थामा रहेको पहिचान गरी 4 नम्बर वडाले चाहिँ यस आर्थिक वर्षमा यस वडा कार्यालयको जम्मा 2 लाख प्लस फालेलुङ गाउँपालिका कृषि विकास शाखाबाट 2 लाख जम्मा 4 लाखको आयोजना गरेको यो
तालिममा भेडाको उन काटेपछि धोई पखाली गर्ने, त्यसपछि केलाएर चर्खामा फट्कार्ने, प्रशोधन गरेर तान लगाउँदै राडीपाखी बुर्कासन र लुकुनी तयार गर्ने जस्ता सिप सिकाइएको हो। राडीपाखीको उत्पादन र प्रवर्धनसँगै भेडापालनका लागि समूह गठन गरेर अनुदान दिने नीति समेत लिइएको छ। यस क्षेत्रमा उत्पादित राडीपाखी काठमाडौँ, पोखरा हुँदै हङकङ र सिङ्गापुरसम्म निर्यात हुन्छ। भेडापालन प्रवर्धनका लागि गाउँपालिकाले लिएको यो नीतिले लेकाली क्षेत्रमा भेडापालन व्यवसाय फस्टाउनुका साथै राडीपाखी उत्पादन र बिक्रीका माध्यमबाट स्थानीयको आय आर्जन पनि वृद्धि हुने अपेक्षा गाउँपालिकाको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका 5 थर।
अब केही समाचार संक्षेपमा। मकवानपुरको मनहरी गाउँपालिका 8 सिमपानीमा विषालु च्याउ खाँदा एउटै परिवारका 5 जना बिरामी परेका छन्। बिरामी हुनेमा स्थानीय 7 वर्षीय अनिता बल, 9 वर्षीय महेश थोक्रा, 2 वर्षीय मनिषा थोक्रा, विनिता थोक्रा र कृष्णबहादुर थोक्रा रहेको इलाका प्रहरी कार्यालय मनहरीले जनाएको छ। प्रहरीका अनुसार 2 वर्षीय बालिकाको अवस्था चिन्ताजनक छ।
खेत जोत्ने क्रममा रा 1 त 2901 नम्बरको ट्र्याक्टर पल्टिँदा दाङको घोराहीमा 13 वर्षीय सञ्जय चौधरीको मृत्यु भएको छ। ट्र्याक्टरले थिचिएर घाइते भएका 11 वर्षीय सुभाष चौधरीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ।
धनुषाको दारापानी मुलाबारी भीमान स्थित श्री माध्यमिक विद्यालयले वर्षौंदेखि खेल मैदानका रूपमा प्रयोग गर्दै आएको जग्गामा विवाद भएको छ। बटेश्वर गाउँपालिका 9 की पशुपति कुमारी लामाले सो जग्गा आफ्नो भन्दै नापी कार्यालयबाट सर्वेक्षक बोलाई नापजाँच गरेपछि विवाद सुरु भएको हो। श्री मावीले जग्गा दानमा पाएको भन्दै खेल मैदानका रूपमा प्रयोग गर्दै आएको थियो।
दार्चुलाको अपी हिमाल गाउँपालिकामा छुट्टा छुट्टै स्थानमा यार्सा गुम्बा सङ्कलन गर्न गएका दुईजनाको भिरबाट लडेर मृत्यु भएको छ। धरमघर लेकमा भिरबाट लडेर नौघाट गाउँपालिका 2 पन्खायाका अन्दाजी 37 वर्षीय शेरसिंह ठगुना र सिमार लेकमा यार्सा संकलनका क्रममा भिरबाट लडेर अपी हिमाल गाउँपालिका 3 का दमन सिंह कार्कीको मृत्यु भएको हो।
कान्तिपुर डायरीमा अब सल्यान डायरीको पालो।
सल्यान डायरीमा विप्लव महर्जनको नमस्कार। सल्यानको कालीमाटी गाउँपालिका 7 आम्बासमा रहेको मनोकामना प्राविमा शिक्षक नहुँदा पठन पाठन प्रभावित भएको छ। विद्यालय कार्यालय सहयोगी र बाल विकास केन्द्रका सहयोगीको भरमा सञ्चालन हुँदै आएको छ। शिक्षक नभएका कारण बालबालिका पढ्ने भन्दा दिनभरि खेलेर बिताउने गरेका छन्। 1 देखि कक्षा 3 सम्म पढाइ हुने सो विद्यालयमा 2 शिक्षकको दरबन्दी रहे पनि शिक्षक छैनन्। भएका एक मात्र शिक्षक पनि शिक्षा सेवा आयोगबाट नाम निकालेर गएपछि विद्यालय शिक्षकविहीन भएको हो। सल्यानको बनघाट कुपिण्डे नगरपालिकाका गर्भवतीहरू स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। स्वास्थ्य चौकी टाढा भएका कारण नगरपालिकाको ढोरपिपल बजारका गर्भवतीले स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका हुन्। गत वर्ष बजार नजिकै इकाइ स्वास्थ्य केन्द्र सञ्चालन गरे पनि सामान्य उपचार तथा औषधि वितरण बाहेक अन्य सेवा दिन सकेका छैनन्। सुत्केरी हुनका लागि महिला महँगो शुल्क तिरेर जिल्ला अस्पताल सल्यान तथा सुर्खेत जान बाध्य भएका छन्। कालीमाटी गाउँपालिका 5 दमदवाली र हात्तीदमारमा स्थानीय नदीको पानी पिउन बाध्य भएका छन्। खानेपानी सब डिभिजन कार्यालय सल्यानले बनाएका 2 खानेपानी योजना जीर्ण बनेपछि सो क्षेत्रका स्थानीय नदीका पानी पिउन बाध्य भएका हुन्। यो वर्ष गाउँपालिकाले 40 तथा कर्णाली प्रदेश सरकारले 40 गरी 80 लाख रुपैयाँ विनियोजन गरेको बजेट अनुसार काम हुन नसकेपछि दमदवाली र हात्तीदमारका स्थानीय नदीको पानी पिउन बाध्य भएका हुन्।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जिल्लाका 10 स्थानीय तहका 1500 जनाले गाउँमै रोजगारी पाएका छन्। रोजगारी पाएकाले सडक सडकमा पर्खाल, नाला सरसफाई, मर्मत, खोलामा बाँध बाँध्ने, तारजाली लगाउने, विद्यालय भवन निर्माण मर्मत लगायत विभिन्न काम गर्दै आएका छन्। 10 स्थानीय तहमध्ये शारदा नगरपालिकाबाट 171, दार्मा गाउँपालिकाबाट 180, कुमाक गाउँपालिकाबाट 190, छत्रेश्वरीबाट 149, बनघाट कुपिण्डे नगरपालिकाबाट 200 जनाले रोजगारी पाएका छन्। हवस् त सल्यान डायरी आजलाई यति नै। विप्लव महर्जन बिदा हुन्छु। नमस्कार।
सल्यान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्र बैंकको निर्देशनपछि वाणिज्य बैंकहरूको मर्जर प्रक्रिया सुरु भएको छ। केन्द्रीय बैंकले गत असार 12 गते 28वटै वाणिज्य बैंकका अध्यक्ष र प्रमुख कार्यकारीलाई बोलाएर मर्जरका लागि उपयुक्त साझेदार खोज्न निर्देशन दिएको थियो। निर्देशनपछि ग्लोबल आइएमई बैंक र जनता बैंक बीच मर्जरमा जाने सहमति भएको छ। मर्जरमा जाने सम्बन्धी सम्झौता पत्रमा दुवै बैंक बीच आजै प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर भएको हो। मर्जरपछि बैंकको नाम ग्लोबल आइएमई नै रहनेछ। यस्तै बैंकको अध्यक्षमा चन्द्र प्रसाद ढकाल र बैंकको प्रमुख कार्यकारी अधिकृतमा जनताका परशुराम कुँवर रहने सहमतिमा उल्लेख छ।
अनलाइन सेयर कारोबारको भुक्तानी अनलाइनबाटै गर्न सकिने भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले ट्रेड म्यानेजमेन्ट सिस्टममा नेपाल क्लियरिङ हाउसको ई पेमेन्ट प्रणालीहरू एनसीएचएल आइपिएस तथा कनेक्ट आइपिएसको सिस्टम पूर्ण रूपमा इन्टिग्रेट गरेपछि सेयर कारोबारको भुक्तानी अनलाइनबाटै गर्न सकिने भएको हो। लगानीकर्ताहरूले अब ब्रोकरहरूलाई कारोबारका लागि धितो राख्न वा भुक्तानी रकम ट्रान्सफर गर्न सक्नेछन्। साथै ब्रोकरहरूले पनि बिक्री प्रक्रिया वा धितो फिर्ताका लागि भुक्तानी समेत लिन पाउने नेपाल क्लियरिङ हाउसले जनाएको छ।
प्रदेश 1 को प्रदेशसभाले आगामी आर्थिक वर्ष 2076-77 को बजेट पारित गरेको छ। प्रदेशसभाको आजको बैठकले बजेटसँग सम्बन्धित विनियोजन विधेयक बहुमतले पारित गरेको हो। विनियोजन विधेयक पारित भएसँगै आउँदो आर्थिक वर्षको बजेट खर्च गर्न प्रदेश सरकारलाई बाटो खुलेको छ। प्रदेश 1 सरकारले यही असार 1 गते आगामी आर्थिक वर्षका लागि 42 अर्ब 40 करोड 4 लाख 12 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सन् 2022सम्म 1 करोड 92 लाख घरमा विद्युत पुर्याउने महत्वाकांक्षी लक्ष्यसहित नरेन्द्र मोदी नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेको छ। आगामी अप्रिल महिनादेखि सुरु हुने भारतको आर्थिक वर्षका लागि मोदी सरकारले पूरक बजेट ल्याएको हो। गत अप्रिलमा चुनावी सरकार रहेकाले अन्तरिम बजेट ल्याइएको थियो। नयाँ सरकारका लागि भारतका वित्त मन्त्री निर्मला सीतारमनले प्रस्तुत गर्नुभएको बजेट निम्न आय भएका जनता केन्द्रित रहेको विश्लेषण गरिएको छ। वार्षिक 2 करोडदेखि 5 करोडसम्म आय भएकालाई 3% सम्म कर बढाइएको छ भने 5 करोडभन्दा माथिको कमाई गर्ने माथि 7%ले कर बढाइएको छ। स्टार्टअप कम्पनीका लागि स्थापनाको 3 वर्षसम्म आयकर छुट दिने भारतको बजेटमा उल्लेख छ। भारतकी पहिलो महिला वित्त मन्त्री सीतारमणले बैंक खाता भएका महिलाहरूलाई 5,000 रुपियाँसम्मको ओभरड्राफ्ट दिने तथा सेल्फ हेल्प ग्रुप अर्थात् समूहगत बचत गर्ने महिलालाई 1 लाख रुपियाँसम्मको ऋण प्रदान गर्ने जारी बजेटमा प्रस्तुत गर्नुभएको छ। बजेटमा 9 करोड शौचालय निर्माणको योजना समावेश गरिएको छ। यसैबीच भारत सरकारले नेपाललाई 10.5 अर्ब भारतीय रुपियाँ सहयोग गर्ने बजेट भाषण मार्फत घोषणा गरेको छ। भारतका वित्त मन्त्रीले लोकसभामा गरेको बजेट भाषणका क्रममा भुटानलाई सबैभन्दा बढी 29 अर्ब भारतीय रुपियाँ सहयोग गर्ने घोषणा गरिएको हो। मरिससलाई भारतले 11 अर्ब भारु सहयोग गर्नेछ। भारतले विभिन्न मुलुकलाई प्रदान गर्ने सहायता मध्ये नेपालले तेस्रो ठूलो रकम सहयोग प्राप्त गर्न लागेको हो।
अब खेल प्रसंग। मलेसियामा जारी ACC under 19 eastern region cricket प्रतियोगितामा नेपाल 100% नतिजासहित समूह विजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको छ। आज भएको दोस्रो खेलमा सिंगापुरलाई 217 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपाल 4 अङ्कमा शीर्ष स्थानमा भएको हो। आजको खेलमा पराजित भए पनि सिंगापुर उपविजेताका रूपमा अन्तिम 4मा स्थान बनाउन सफल भयो। सोही समूहमा रहेको चीन अङ्कविहीन भयो। नेपालले दिएको 327 रनको उच्च लक्ष्य पछ्याएको सिंगापुर 39.1 ओभरमा 109 रनमा अल आउट भयो। नेपालका कुशल मल्लले 4 तथा तिलक राज भण्डारीले 2 विकेट लिए। क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाएर 326 रनको उच्च योगफल तयार पारेको थियो। रित गौतमले 115 रनको उल्लेख्य पारी खेले। गौतम उमेर समूहको खेलमा लगातार 2 पटक शतक हान्ने पहिलो नेपाली ब्याट्सम्यान भएका छन्। रितले सन् 2017मा ACC under 16 eastern region क्रिकेटमा म्यानमार विरुद्ध 106 रन जोडेका थिए। खडक बहादुर बोहराले 90, पवन सर्राफले 45 रन बनाउँदा कुशल मल्ल 51 रनमा not out रहे।
अब आइसिसी विश्वकप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
New Zealand विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। विश्वकप क्रिकेटको जारी खेलमा 316 रनको लक्ष्य पक्ष्याएको बङ्गलादेशलाई पाकिस्तानले 7 रनभित्र अल आउट गर्न नसकेपछि न्युजिल्यान्डले सेमी फाइनलमा स्थान बनाएको हो। 9 अङ्क भएको पाकिस्तानले सेमी फाइनलमा स्थान बनाउन बङ्गलादेशलाई 7 रनमा अल आउट गर्न सकेको भए मात्र रन रेटमा न्युजिल्यान्डलाई पछि पार्दै सेमी फाइनलमा स्थान बनाउने थियो। 11 अङ्क भएको न्युजिल्यान्ड चौथो स्थानमा रहँदै सेमी फाइनलमा पुग्ने चौथो टोली बनेको हो। चौथो खेलमा इन्डियासँग अङ्क बाँडेको किविज टोलीलाई सोही एक अङ्क सेमिफाइनल पुग्नका लागि पर्याप्त रह्यो। यो सँगै सेमिफाइनल पुग्ने चारै टोलीको टुङ्गो लागेको छ। यद्यपि सेमिफाइनल समीकरण भने भोलि हुने अस्ट्रेलिया र साउथ अफ्रिका तथा इन्डिया र श्रीलङ्का बीचको खेलले लगाउनेछ। सेमिफाइनलमा स्थान बनाइसकेको अस्ट्रेलिया 14 अङ्कका साथ शीर्ष र इन्डिया 13 अङ्कका साथ दोस्रो स्थानमा छन्। समूह विजेता र उपविजेताको टुङ्गो लागेपछि सेमिफाइनलका खेलहरू तय हुनेछन्। शीर्ष स्थानमा रहने टोलीले चौथो स्थानको न्युजिल्यान्ड र दोस्रो स्थानमा रहने टोलीले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। सुरुवाती 6 खेलमा अपराजित रहेको न्युजिल्यान्ड सातौं खेलमा पाकिस्तानसँग पराजित भएको थियो। सो पछिका दुवै खेलमा अस्ट्रेलिया र इङ्ल्यान्डलाई नतिजा सुम्पिएको न्युजिल्यान्डलाई सुरुवाती प्रदर्शन र नतिजाले साथ दियो। वेस्ट इन्डिज अस्ट्रेलिया र इन्डियासँगको फराकिलो हार तथा अफगानिस्तान र इङ्ल्यान्डसँगको साँगुरो जित अनि श्रीलङ्कासँगको खेल बराबरीले कमजोर रन रेट बनाएको पाकिस्तान अभागी टोली बन्न पुग्यो। यो सँगै Pakistan, Sri Lanka, Bangladesh, South Africa, West Indies र अफगानिस्तान लिग चरणमै रोकिए। विश्वकपको कान्छो राष्ट्र अफगानिस्तानले खातै खोल्न पाएन। पाकिस्तान र बङ्गलादेशको अङ्क र स्थान भने जारी खेलको नतिजापछि टुङ्गो लाग्नेछ।
यस्तै पाकिस्तानले दिएको 316 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले ताजा अवस्थामा 28.1 ओभरमा 4 विकेटको क्षतिमा 136 रन बनाएको छ। बङ्गलादेशले सौम्य सरकारलाई 22 तथा तमिम इकबाललाई 8 रनमा गुमाएको थियो। मोहम्मद अमीर र सहिन शाह अफ्रिदीले 1-1 विकेट लिए। यसअघि लर्ड्समा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 315 रन बनाएको थियो। ओपनर फखर जमान जारी विश्वकपको आफ्नो अन्तिम खेलमा पनि आज सस्तीमा आउट भए। उनी 13 रनमा मोहम्मद सैफुद्दिनको बलमा क्याच आउट हुँदा पाकिस्तानको स्कोर मात्र 23 रन थियो। इमाम उल हक र बाबर आजमले दोस्रो विकेटका लागि 157 रनको साझेदारी गरेपछि पाकिस्तान उच्च योगफल बनाउन सफल भयो। उखल 100 रनमा हिट विकेट भए भने आजमले 96 रन बनाए। इमाम वासिम 43 रनमा पभिलियन फर्कँदा अन्यको ब्याटिङ सामान्य रह्यो। जारी विश्वकपमा 20 विकेट लिएर घर फर्कन लागेका मुस्तफिजुर रहमानले पाकिस्तान विरुद्ध 5 विकेट लिए। सैफुद्दिनको नाममा 3 विकेट रह्यो।
ICC Cricket World Cup 2019 Special.
हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।